हेलो साथीहरू, टिकटकमाथि लागेको प्रतिबन्ध हटिसकेको छ र धेरै साथीहरूले आफ्नो पुरानो टिकटक आइडी लगइन गर्न खोज्दै हुनुहुन्छ भने लगइन भइरहेको छैन वा आइडीको पासवर्ड बिर्सिनु भएको छ। यस्तो अवस्थामा के गर्ने? आउनु साथीहरू, आजको भिडियोमा म आइडी कसरी लगइन गर्ने वा रिकभर गर्ने भनेर म सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। टिकटकको आइडी रिकभर गर्न सबैभन्दा पहिले टिकटक एपलाई ओपन गर्ने। एप ओपन भइसकेपछि यस्तो इन्टरफेस आउँछ अनि यसलाई स्किप गरिदिने, सिम्पली स्किप गर्ने, अलो गरेर स्किप, स्टार्ट वाचिङमा क्लिक गर्ने। हेर्न सक्नुहुन्छ यहाँनिर हामी भिडियो हेर्न सकिरहेका छौँ। आफ्नो प्रोफाइलमा क्लिक गर्ने अनि यहाँनिर चाहिँ लगइन गर्ने अप्सनहरू आइरहेको हुन्छ। यसमा चाहिँ हाम्रो युजर नेम वा फोन नम्बरमा क्लिक गर्ने अनि यहाँ हामीले चाहिँ इमेलमा क्लिक गर्ने, इमेल अर युजर नेम। यहाँ आफ्नो युजर नेम राख्ने, जस्तै म राखिरहेको छु आफ्नो युजर नेम, हजुरहरू पनि आफ्नो युजर नेम राख्ने। यहाँनिर आफ्नो कन्टिन्यू गरिदिने युजर नेम आफ्नो राखेर यहाँ पासवर्ड हाल्ने ठाउँ अप्सन आउँछ। अब साथीहरू, पासवर्ड बिर्सिनु भयो वा लगइन हुँदैन भने के गर्ने? यसका लागि यो फर्गेट बटनमा क्लिक गर्ने, फर्गेट पासवर्डमा। अनि सिम्पली यहाँनिर चाहिँ आफ्नो नम्बर वा इमेल सिलेक्ट गर्ने, जस्तै म सिलेक्ट गरिरहेको छु, मैले फोन नम्बर सिलेक्ट गरेँ। अनि यहाँ आफ्नो टिकटक आइडी बनाएको फोन नम्बर हाल्ने, यहाँनिर आफ्नो फोन नम्बर जस्तै मैले पनि हालिरहेको छु त्यसरी नै आफ्नो फोन नम्बर हाल्ने अनि सेन्ड कोड गरिदिने। कोड सेन्ड हुँदैछ अनि कोड सेन्ड गर्नको लागि चाहिँ यो क्याप्चा मिलाउनु पर्ने हुँदो रहेछ। अनि क्याप्चा मिलाउने आफ्नो, जस्तै म मिलाउँदैछु, स्टिकर यसरी मिलाइसकेपछि सेन्ड कोड गरिदिने। जस्तै यहाँनिर हाम्रो कोड हाल्ने ठाउँ आइसकेको छ। कोड चाहिँ एकछिन टाइम लाग्छ, 1 मिनट जति वेट गर्ने, त्यहाँ टाइमर देखाइरहेको हुन्छ। मेरो चाहिँ कोड आइसकेको छ, अब म चाहिँ कोड हाल्छु आफ्नो, जस्तै म कोड हालिरहेको छु। कोड हालेपछि आफै लगइन हुन्छ। यहाँनिर चाहिँ अब आफ्नो नयाँ पासवर्ड सिलेक्ट गर्नु भनिरहेको छ, जस्तै म चाहिँ नयाँ न्यू पासवर्ड क्रिएट गरिरहेको छु। न्यू पासवर्ड क्रिएट गरिसकेपछि नेक्स्ट गरिदिने। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो पुरानो आइडी लगइन भइसकेको छ, टिकटकको पुरानो आइडी। यसमा मैले हेर्न सक्नुहुन्छ टिकटक मैले चलाइरहेको छु राम्रोसँग। मेरो पुरानो आइडी लगइन भइसकेको छ। यसरी नै साथीहरू तपाईँहरू पनि आफ्नो टिकटकको आइडीलाई रिकभर गर्न सक्नुहुन्छ, जस्तै मैले अहिले भर्खर गरेर देखाएँ। आजको भिडियो मन परेमा साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अलमा सेट गर्न नभुल्नुहोला।
सर।